रासोपाको बहुमतको सरकारमा प्रधानमन्त्री बालेन्द्र शाहले महावीर पुनलाई मन्त्रीको साँचो सुम्पे। धेरैलाई लागेको थियो अब विज्ञानमा चमत्कार हुन्छ, तर 1.5 महिना बित्दा समेत संरचना नबन्दा महावीर पुन कसरी दिनरात गरेर जुधिरहेका छन्? सरकारको हनिमुन पिरियड भन्दा बढी समय भइसक्दा पनि नेपाली वैज्ञानिक महावीर पुनको काम किन देखिएको छैन? अझ सरकारको 100 दिने कामका आधारमा त उनी लगभग फेल नै छन् भन्दा फरक पर्दैन होला। बजेट 4 अर्ब, कर्मचारी जम्मा 24 जना। सुन्दा अचम्म लाग्न सक्छ, तर तिनै फेल कहलिएका मन्त्री महावीर पुनको मिसन इनोभेसन यति बेला सिंहदरबारको सबैभन्दा चर्चित विषय बनेको छ। तर कसरी? आउनुहोस् चर्चा गरौँ। नेपालको प्रशासनिक केन्द्र सिंहदरबारभित्र यति बेला एउटा फरक दृश्य देख्न सकिन्छ। परम्परागत मन्त्रीहरूको कार्यशैली तामझाम र भिडभाडभन्दा बिल्कुलै अलग दैनिकी बिताइरहेका छन् विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन। मन्त्रीको पदभार ग्रहण गरेदेखि नै उनले सिंहदरबारलाई नै आफ्नो वासस्थान र कार्यक्षेत्र दुवै बनाएका छन्। साबिकको युवा तथा खेलकुद मन्त्रालयको भवनबाट सञ्चालन भइरहेको यस नयाँ मन्त्रालयको एउटा कोठामा मन्त्री पुनको ओछ्यान छ भने त्यही उनको भान्सा चल्छ। बिहान सबेरैदेखि राति अबेरसम्म उनी केवल एउटै धुनमा मग्न हुन्छन्, नेपालको विज्ञान प्रविधि र नवप्रवर्तनको क्षेत्रलाई कसरी संस्थागत गर्ने र यसलाई देशको आर्थिक समृद्धिसँग कसरी जोड्ने। लामो समयदेखि नेपालमा विज्ञान र नवप्रवर्तनका लागि छुट्टै मन्त्रालय हुनुपर्छ भनेर एक्लो बृहत अभियान चलाउँदै आएका पुनका लागि यो अवसर केवल पदको प्राप्ति होइन, वर्षौंदेखि सपना साकार पार्ने महत्त्वपूर्ण प्लेटफर्म हो। गत फागुनमा सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एकल बहुमत ल्याएपछि नेपाली राजनीतिले नयाँ मोड लियो। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएसँगै देशमा केही नयाँ र उत्साहजनक निर्णय पनि भयो। त्यसमध्येको सबैभन्दा चर्चित र प्रशंसनीय निर्णय थियो विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालयको गठन। प्रधानमन्त्री शाहले नवप्रवर्तनको क्षेत्रलाई प्राथमिकता दिने मात्रै नभई यस क्षेत्रका अथक अभियन्ता तथा स्वतन्त्र सांसद महावीर पुनलाई नै यस मन्त्रालयको नेतृत्व सुम्पिए। यो निर्णयले आम नागरिकमा ठूलो आशा पनि जगाएको छ, तर महावीर पुनको काम हेर्दा उत्साहजनक छैन, निराशाजनक देखिन्छ यो पछिल्लो 1.5 महिना। मन्त्रालयको भित्री यथार्थ र चुनौती त्यति नै गम्भीर र जटिल पनि छ। मन्त्रालय स्थापना भएको 1.5 महिना बितिसक्दा पनि यसको स्पष्ट कार्यढाँचा, सङ्गठन संरचना र क्षेत्राधिकार पूर्ण रूपमा टुङ्गिन सकेको छैन। यो कुनै चलिरहेको मन्त्रालयमा मन्त्री फेरिएको अवस्था थिएन, यो त पूर्ण रूपमा शून्यबाट सिर्जना गर्नुपर्ने संरचना थियो। कुनै पनि नयाँ मन्त्रालय खडा गर्दा त्यसमा के के विषय समेट्ने, कतिवटा शाखा, महाशाखा र विभागहरू राख्ने भन्ने प्राविधिक तथा प्रशासनिक जटिलताहरू हुन्छन्। अझ विज्ञान र नवप्रवर्तन जस्तो नितान्त प्राविधिक र बहुआयामिक विषयलाई सम्हाल्ने मन्त्रालयको संरचना निर्माण गर्नु आफैमा चुनौतीपूर्ण कार्य हो। सङ्घमा मात्रै नभई प्रदेश र स्थानीय तहसम्मै यसको संरचना कसरी विस्तार गर्ने र नागरिकको दैलोसम्म नवप्रवर्तनको लहर कसरी पुर्याउने भन्ने विषयमा यति बेला मन्त्रालयमा सघन गृह कार्य भइरहेको छ। यही गृह कार्यलाई निष्कर्षमा पुर्याउन मन्त्री पुन दिनरात खटिएका छन्। उनी दैनिक करिब 30 जनाभन्दा बढी विभिन्न क्षेत्रका विज्ञ, अनुसन्धानकर्ता, प्राध्यापक, प्रशासक र युवा वैज्ञानिकहरूसँग निरन्तर छलफलमा छन्। यी छलफलहरू केवल अनौपचारिक र औपचारिकतामा मात्रै सीमित छैनन्, बरु विदेशी मुलुकहरूमा विज्ञान तथा नवप्रवर्तन सम्बन्धी मन्त्रालय कसरी काम गरिरहेका छन्, त्यहाँको सफल मोडेललाई नेपालको माटो सुहाउँदो कसरी बनाउन सकिन्छ भन्ने गहिरो अध्ययनमा केन्द्रित छन्। मन्त्री पुन आफै स्वीकार गर्छन् कि यो नयाँ प्रकृतिको मन्त्रालय भएकाले धेरैका लागि बुझ्न कठिन छ। परम्परागत मन्त्रालयमा मन्त्रालय भन्ना साथ विकास निर्माणका ठेक्कापट्टा, लाइसेन्स वितरण वा सरुवा बढुवा बुझ्ने नेपाली कर्मचारी तन्त्र र समाजलाई नवप्रवर्तनको अवधारणा बुझाउनु निकै चुनौतीपूर्ण छ। मन्त्री पुनका अनुसार सबैले नवप्रवर्तनको अर्थ र यसको दीर्घकालीन प्रभावलाई पूर्ण रूपमा आत्मसात गर्न सकेका छैनन्। तर उनको सोच भने अत्यन्तै स्पष्ट छ। नवप्रवर्तनलाई केवल प्रयोगशालाको अनुसन्धानमा मात्रै सीमित नराखी यसलाई देशको आर्थिक आम्दानीको प्रमुख।
प्रमुख आधार स्तम्भ बनाउने उनको लक्ष्य छ। जबसम्म नयाँ सोच र आविष्कारलाई रोजगारी सिर्जना र पुँजी निर्माणसँग जोड्न सकिँदैन, तबसम्म देश समृद्ध हुनै सक्दैन भन्ने उनको विश्वास छ। देशमा आर्थिक आम्दानीका नयाँ स्रोतहरू थप्ने र युवाहरूको अपार प्रतिभा तथा सृजनशीलतालाई आफ्नै मातृभूमिमा प्रयोग गर्ने वातावरण निर्माण गर्नुलाई उनले मन्त्रालयको प्रमुख उद्देश्य बनाएका छन्। नेपालको वर्तमान सन्दर्भमा सबैभन्दा ठूलो समस्या भनेको प्रतिभा पलायन अर्थात् ब्रेन ड्रेन हो। यो कुरा आविष्कार गर्ने क्षमता भएका, प्राविधिक ज्ञान हासिल गरेका र देशका लागि केही गरौँ भन्ने हुटहुटी बोकेका हजारौं युवाहरू हरेक दिन अवसरको खोजीमा विदेश हानिँदैछन्। मन्त्री पुनको मुख्य लडाईँ यही प्रतिभा पलायन रोक्नुसँग छ। देशभित्रै यस्तो इकोसिस्टम अर्थात् वातावरण सिर्जना गर्ने उनको तयारी छ, जहाँ एउटा युवाले आफ्नो नयाँ आइडिया लिएर आउँदा राज्यले उसलाई पुँजी, प्रविधि र बजारसम्मको पहुँच दिएर संरक्षण गरोस्। आविष्कार र नवप्रवर्तनलाई कृषि, उद्योग, प्रविधि तथा अन्य उत्पादनशील क्षेत्रहरूसँग कसरी जोड्ने भन्ने मोडालिटी यति बेला मन्त्रालयमा तीव्र रूपमा तयार भइरहेको छ। यसका लागि मन्त्रालयलाई परम्परागत सरकारी निकायको ढिलासुस्ती र झन्झटिलो कार्यशैलीभन्दा नितान्त फरक ढङ्गले एउटा कर्पोरेट र नतिजामुखी संस्थाको रूपमा सञ्चालन गर्ने उनको अठोट छ। प्रशासनिक र कानुनी संरचनाको कुरा गर्दा मन्त्रालय अझै पनि बामे सर्दै गरेको अवस्थामा छ। स्थायी सङ्गठन संरचना नियमावली तथा सङ्गठन र व्यवस्थापन ONM सर्वेक्षणको काम अझै सम्पन्न भइसकेको छैन। स्रोत साधनको कुरा गर्दा सरकारले आगामी आर्थिक वर्ष 83-84 का लागि यस मन्त्रालयलाई 4 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। यो बजेट नवप्रवर्तनको विशाल कार्यक्षेत्रलाई हेर्दा पर्याप्त नभए पनि सुरुवातका लागि सकारात्मक कदम हो। हाल मन्त्रालयमा केवल 24 जना कर्मचारी मात्रै कार्यरत छन्, जुन अत्यन्तै न्यून हो। मन्त्री पुनका अनुसार मन्त्रालयको कार्यक्षेत्र जसरी विस्तार हुँदै गइरहेको छ, त्यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्न कम्तीमा 80 देखि 90 जनासम्म दक्ष कर्मचारीको आवश्यकता पर्ने देखिन्छ। यसका लागि आवश्यक कर्मचारी दरबन्दी सिर्जना गर्ने र सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्म मन्त्रालयको बलियो र प्रभावकारी उपस्थिति जनाउने गरी साङ्गठनिक संरचना निर्माणको कामलाई अन्तिम रूप दिने प्रयास भइरहेको छ। मन्त्रालयले आफ्नो कार्यक्षेत्रलाई शैक्षिक संस्थाहरूसँग प्रत्यक्ष रूपमा जोड्ने एउटा उत्कृष्ट प्रारम्भिक अवधारणा पनि तयार गरेको छ। नवप्रवर्तनको मुहान भनेकै शैक्षिक संस्था र विश्वविद्यालयहरू हुन् भन्ने यथार्थलाई मनन गर्दै मन्त्रालयले विश्वविद्यालय अनुदान आयोग UGC मार्फत शैक्षिक तथा अनुसन्धान सम्बन्धी कामलाई अघि बढाउने योजना बनाएको छ। देशभरिका विभिन्न विश्वविद्यालयहरूमा नवप्रवर्तन केन्द्र इनोभेसन सेन्टरहरू स्थापना गरिनेछन्। यसबाट विद्यार्थीहरूले केवल किताबको सैद्धान्तिक ज्ञान मात्रै हासिल गर्ने छैनन्, बरु आफ्ना अनुसन्धान र आविष्कारहरूलाई सिधै मन्त्रालयको सहयोगमा व्यावहारिक रूपमा परीक्षण र उत्पादन गर्न सक्नेछन्। यति मात्रै होइन, विश्वविद्यालयभन्दा बाहिर रहेका औपचारिक शिक्षा धेरै नलिएका तर जन्मजात सृजनशील क्षमता भएका स्थानीय स्तरका आविष्कारकर्ताहरूलाई पनि मन्त्रालयले समेट्नेछ। गाउँमा बसेर सानो र प्रभावकारी कृषि औजार बनाउने किसानदेखि सहरमा बसेर आर्टिफिसियल इन्टेलिजेन्स र सफ्टवेयरमा ठूलो प्रविधिको विकास गर्ने युवा इन्जिनियरसम्म सबै प्रकारका आविष्कारकहरूलाई राज्यले समान रूपमा सम्मान र प्रोत्साहन गर्ने नीति लिएको छ। गत जेठ 26 गते मन्त्रीका रूपमा जिम्मेवारी सम्हाल्दै गर्दा मन्त्री महावीर पुनले एउटा निकै महत्त्वपूर्ण र राजनीतिज्ञहरूका लागि अनौठो लाग्ने घोषणा पनि गरेका थिए। उनले विज्ञान र प्रविधिको विकास ढिलो गतिमा सम्भव नहुने भन्दै दिनरात खटेर काम गर्नुपर्ने आवश्यकता औँल्याएका थिए। तर सबैभन्दा रोचक कुरा त के छ भने सरकारको कार्यकाल 5 वर्ष भए पनि उनी स्वयं भने 3 वर्षभन्दा बढी मन्त्री पदमा बस्ने सोचमा छैनन्। नेपाली राजनीतिमा कुर्सीका लागि हुने मरिहत्या र एकपटक पदमा पुगेपछि सकेसम्म नछाड्ने प्रवृत्तिको ठिक विपरीत उनको यो घोषणाले धेरैलाई चकित पारेको छ। उनको भनाइ छ कि अहिलेको मुख्य प्राथमिकता भनेको मन्त्रालयको बलियो जग निर्माण गर्नु हो। कानुनी, प्रशासनिक र संरचनागत रूपमा मन्त्रालयलाई एउटा ट्र्याकमा ल्याइसकेपछि नयाँ ऊर्जाशील र प्राविधिक रूपमा अझ दक्ष नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने उनको मान्यता छ। थोपा थोपा पानी मिलेर समुद्र बने झैँ देशका कुना काप्चामा छरिएर रहेका साना ठुला सबै आविष्कारकहरूलाई जोडेर सिङ्गो देशलाई नै नवप्रवर्तनमय बनाउने मन्त्री पुनको यो महान लक्ष्य यतिबेला सिंहदरबारको पर्खालभित्र बिस्तारै आकार लिइरहेको छ।
शून्यबाट सुरु भएको यो अभियानले निष्कर्षमा पुग्न पक्कै पनि केही समय लिन्छ नै। परम्परागत सोच, प्रशासनिक झमेला र सीमित स्रोत साधनका बावजुद पनि एउटा स्पष्ट भिजन बोकेको व्यक्तिले कसरी सरकारी संयन्त्रलाई नयाँ दिशा दिन सक्छ भन्ने कुराको परीक्षण यति बेला सिंहदरबारमा भइरहेको छ। देशको भविष्य निर्माण गर्ने यो महाअभियानमा सिंहदरबारको एउटा कुनामा बसेर दिनरात पसिना बगाइरहेका मन्त्री पुनको प्रयासले नेपाललाई विज्ञान र प्रविधिको क्षेत्रमा कुन उचाइमा पुर्याउने हो, त्यो भने आगामी दिनमा देखिँदै जानेछ। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।